आज म यहाँसम्म पुग्नुको कारण चाहिँ विभेद हो र विभेद हो र मैले चाहिँ त्यो विभेद किन हो भन्ने कुरा बुझ्ने अवसर पाएँ। कहाँबाट पाएँ भन्दाखेरि बाल्यकाल सम्झिन्छु, म चाइल्ड क्लबमा थिएँ। चाइल्ड क्लबमा हुँदाखेरि त्यो बाल क्लबमा हुँदाखेरि सबैजना त्यहाँ बाल क्लबमा त्यतिखेर चाहिँ फन्डिङहरू हुन्थ्यो र त्यहाँ चाहिँ खेल्ने कुराहरू जान्थ्यो, तपाईँको सबै कुरा जान्थ्यो, पुस्तकहरू जान्थ्यो होइन। यो द रिडर्समा मैले आज सेयर गर्न पाएँ। सबैजना चाहिँ सबै बच्चाहरू क्यारम बोर्ड फुटबलको लागि कुद्थे, तर म र मेरो दिदी थियौँ, हामी चाहिँ त्यो बुकको बाक्साहरू खोज्नलाई रेडी हुन्थ्यौँ के भनेको कहाँनिर बुकको बाक्सा छ यतिसम्म कि त्यो बाक्सा एउटा कुनामा हुन्थ्यो, क्लबको कुनै कसैको, कहिलेकाहीँ चाहिँ स्कुलको कुनै कोठा मागेर गरिन्थ्यो। तर हाम्रो गाउँमा चाहिँ अध्यक्षको घर मात्रै थियो। अध्यक्षको घर र हाम्रो घर चाहिँ वल्लो पल्लो घर थियो र जहाँ सबै बच्चाहरू चाहिँ खेल्नको लागि कुद्दाखेरि मैले चाहिँ त्यो बुकहरू खोज्थेँ के, पढ्नको लागि बुकहरू खोज्थेँ र त्यो बुकले नै मलाई यहाँसम्म पुगाएको जस्तो लाग्छ। किनकि मैले पढेँ र पढ्दाखेरि विभेद के हो भन्ने बुझेँ र विभेद के हो बुझिसकेपछि आफ्नो समाज वरिपरि देखेँ कि विभेद त यो रहेछ, अभ्यास हो।
अभ्यासमा भइरहेछ समाजमा।
तपाईँ मेरो बाल्यकाल सम्झिनुहुन्छ भने मेरो समुदायमा चाहिँ के हुन्छ भने के थियो भने त्यतिखेर अहिले पनि 90% छोरीहरू त कमैया नै थियो, कमजोरी थियो 90%।
किनभने बुवा आमाहरू चाहिँ उनीहरू खेती किसानी गर्ने।
एक्ज्याक्टली। मेरो सबैभन्दा अगाडि मेरो गाउँमा स्कुल खोलेको भने बुवाहरूको पहलमा स्कुल खोल्यो, त्यस पछाडि बल्ल छोरीहरू पढ्न जान पाए।
ए।
र छोरीहरू पढ्न जाँदाखेरि मेरो हजुरबुवा कमैया नै हुनुहुन्थ्यो, कमैया फ्यामिलीबाट छोरीहरू पढ्ने भनेर मेरो फुपू हो। त्यस पछाडि हामी सानो हुँदाखेरि स्कुल भएन अनि बुवाहरूले चाहिँ होइन यो गाउँमा चाहिँ स्कुल खोल्नुपर्छ भनेर त्यहाँको फर्स्ट ब्याच मेरो दिदी हो र मेरो दिदीसँग पढ्ने सबै साथीहरू चाहिँ दिदीको साथीहरू चाहिँ हाम्रो फुपू दिदीहरू पढ्नुहुन्थ्यो र उहाँहरू चाहिँ कतै न कतै प्रौढ कक्षा अन्य अन्य विषयहरू पढेर किन आउनुभयो भने उहाँहरू कि त कसै न कसैको घरमा काम गर्नुहुन्थ्यो कि त छोरीहरूलाई पढाउनुहुन्न भन्ने समाजबाट म चाहिँ प्रतिनिधित्व गर्छु। र छोरीहरू चाहिँ दाउरा गर्ने, घाँस काट्ने, घरको खेतीपाती गर्ने, फुर्सदको समय माछा मार्ने अन्य अन्य कुरा थियो, तर छोरीहरूलाई पढाउनु पर्छ भन्ने कन्सेप्ट चाहिँ सायद हाम्रै पुस्ताबाट मेरो गाउँमा छिरेको हो।